नमस्कार, शुभ प्रभात। आज महाशिवरात्रिको पर्व भएको हुँदा सर्वप्रथम त जय भोले बाबा अनि महाशिवरात्रिको सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै यो सानो भिडियो म प्रस्तुत गर्न गइरहेको छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता लेख्नुभएको थियो। कुन मन्दिरमा जान्छौ यात्री, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। हामीहरू यताको मन्दिरमा भड्किन्छौँ, उताको मन्दिरमा भड्किन्छौँ, जान्छौँ, तर सन्तोष कतै पनि पाउँदैनौँ। कहाँबाट मुक्ति पाउँला भन्दै हामी सोचेर हामी यता न उता हिँडिरहेको हुन्छौँ। र कहिले त हामी महाकुम्भ जस्तो प्रयागराजमा भएको अहिले महाकुम्भको मेलाहरूमा पनि हामी गइरहेका छौँ र कति त्यो जाने आउने क्रममा भक्तजनहरूको चाहिँ रोड एक्सिडेन्टमा चाहिँ मृत्यु भएको अथवा त्यहीँ चाहिँ आगलागी हुँदा अथवा के अरे हुलचालमा पनि भागदौड हुँदा पनि मृत्यु भएको हामीले त्यस्तो अकालमा मृत्यु भएको घटनाहरू पनि सुन्ने। हिजो हामी जन्मिँदाखेरि जसरी खाली हात आएका थियौँ र बिदा हुँदा पनि खाली नै हात जानेछौँ। र यो बिचमा चाहिँ हामीले आफ्नो कर्म अनुसार, आफ्नो पौरख अनुसार काम कुराहरू गरिरहेका छौँ, धन आर्जनहरू गरिरहन्छौँ र कति हामीले कीर्ति को चाहिँ उत्पादन गर्छौँ, कति अब वैज्ञानिकहरूले चाहिँ नयाँ नयाँ किसिमको आविष्कारहरू गर्नुहुन्छ र त्यो धर्म कर्म गरेको अथवा कीर्तिको गाथा मात्रै हामीले साथमा लिएर जानेछौँ। सम्भवतः हामी नाङ्गै आयौँ र नाङ्गै जान्छौँ र आफ्ना जति पनि हामीले कमाएको यस धन सम्पत्ति छ ती हामीले आफ्ना सन्तति अथवा दर सन्तानहरूको लागि नै हामी अर्पण गरेर जाने गर्दछौँ। त्यही गुणगानलाई आफ्ना सन्ततिहरूले गाउँदै हिँड्छन्, अनुसरण गर्छन् र मेरो पुर्खाले यस्तो गरेको थियो, मेरो के अरे हजुरबुवाले जिजुबुवाले यस्तो गर्नुभएको थियो भनेर त्यही हामीले गाथालाई गाउँदै हिँड्छौँ र उनीहरूकै अनुसरण गरेर हामी यो समाजमा बस्छौँ र उहाँहरूको सम्झनालाई सँगाल्दै हामी बाँचिरहेका छौँ। आखिरी के धनी के गरिब, के सक्ने के नसक्ने, सबैजनाहरूलाई आफूले सक्ने जतिको सानोतिनो काम त गर्नै पर्छ र गर्दाखेरि नै केही न केही अर्थोपार्जन हुन्छ र त्यही अर्थोपार्जनले नै अथवा आर्थिक उन्नतिले नै आफ्ना आफूसँग आश्रित परिवारलाई अथवा बालबच्चाहरूलाई उहाँहरूको खानपानदेखि लिएर उहाँहरूको शिक्षा दीक्षा, विवाह व्रतबन्ध, लत्ता कपडा आदि इत्यादि जे जस्तो काम पनि हामीले गर्छौँ। त्यो चाहिँ हामी अर्थ बिना सम्भवै छैन र अर्थ उपार्जन गर्नै पर्छ र भोलिको लागि पनि हामीले केही न केही छुट्याउनै पर्छ। हामीले सामान्य कुरा पनि लिँदाखेरि जस्तै घरको कामहरूमा हामीले बाली नालीहरू लाउँछौँ। अब त्यसको लागि पनि सुरुमा हामीले बिउ किन्नु पर्यो, मलहरू किन्नु पर्यो र आफूले काम गर्ने ज्याला, जसले ज्याला गर्न आउनुहुन्छ उहाँहरूलाई पनि हामीले पैसा दिनै पर्छ र उहाँको मेहनतको के अरे पारिश्रमिक त दिनै। अनि हामीले त्यो बाली नाली नलगाइकन हामीले उत्पादन गर्न सक्दैनौँ। उत्पादन नगर्न सकेर नगरेपछि हामीले खाने नै के, होइन? के हामीले बारी नै बाँझो राख्नु पर्यो। हामी कतै तीर्थ व्रत अथवा घुम्न जान्छौँ भने पनि हामीले पैसाको जोहो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ र त्यो सम्भव पनि हुँदैन। जसरी एक किसानले चाहिँ आफ्नो बाली उत्पादन गर्दाखेरि त्यो अन्नबाली जस्तै अब धान खेती गरेर छ भने धान खेती गरेर बालीभित्रखेरि राम्रो राम्रो धानलाई चाहिँ हामीले बिउको रूपमा हामीले पहिला छुट्याउँछौँ र त्यसपछि बाँकी रहेको अन्न मात्रै हामीले खान्छौँ अथवा चाहिँ बेच बिक्री गर्छौँ। र त्यो किन गर्छौँ भने अहिले सञ्चय नगऱ्यौँ भने भोलि पर्सि फेरि हामीले कहाँ खोज्न जाने त्यो बिउ अथवा उन्नत जातको बिउ कहाँ खोज्न जाने, हामीसित पैसा होला नहोला। त्यसो भएको हुनाले अहिलेदेखि नै अन्न हामीले थुपार्यो भने अर्को बाली लाउनलाई हामीलाई सजिलो पर्छ। हो, ठिक त्यसै गरी हामीले पनि आफ्नो जिउ छँदैखेरि, आफू आफ्नो के अरे आफू स्वस्थ हुँदैखेरि, आफ्नो उमेर छँदाखेरि नै हामीले जुन काम गर्छौँ, कमाइ गरेर हामीले घरमा अर्थोपार्जन गर्छौँ अथवा आफ्नो सन्तानहरूलाई पालिरहेका हुन्छौँ, त्यही उत्पादन के अरे त्यही आम्दानी गरेको पैसाको चाहिँ केही न केही, जसरी किसानले चाहिँ उन्नत बिउहरूको लागि पहिल्यै जोहो गरेर राख्छ, त्यसै गरी हामीले पनि भोलि हामीलाई केही पर्ला कि भनेर आजैदेखि आफूले कमाएको केही न केही प्रतिशत रकम चाहिँ थोरै मात्रामा भए पनि बचत गर्नु, बिमा बचत गरेर हामीले राख्यौँ भने त्यसले चाहिँ भइपरि आएको खण्डमा त्यसले कैयौँ गुणा चाहिँ हामीलाई काम दिन्छ र आफ्नो परिवारहरूमा पनि हामीले आर्थिक सङ्कट हुन दिँदैन र त्यो जुन जम्मा गरेर राखेको पैसाले नै भोलि हाम्रो परिवारमा कुनै न कुनै कामहरू परिरहेको हुन्छ, त्यसलाई हामीले सजिलैसँग जुन समस्याहरू आइरहेको हुन्छ त्यसलाई हामीले सजिलैसँग समाधान गर्न सक्छौँ। भोलिको दिनमा कसलाई के हुन्छ के थाहा हुन्छ र, होइन? अब अहिले देखेको मान्छे भोलि देख्न पनि सकिँदैन, अथवा चाहिँ अहिले देखेको मान्छेलाई भोलि विभिन्न किसिमका घटनाहरू, अपरझट आउने घटनाहरूमा परेर ऊ हस्पिटलको बेडमा पनि उपचारको लागि पर्खिरहेको हुन्छ, अथवा चाहिँ कहिले त यतिसम्म हुन्छ कि आफ्नो नातेदारहरूलाई पर्खेर दाह संस्कार गर्ला कि भनेर त्यसरी वेट गरेको पनि हामीले देख्न सुन्न सक्छौँ र कति पत्र पत्रिकाहरूमा पनि पढ्न सक्छौँ। हामीले काम गर्दै जाँदाखेरि आफ्नो लागि केही दीर्घकालीन सोच पनि बनाएर काम गरिरहेका हुन्छौँ अथवा परिवारको लागि पनि हामीले दीर्घकालीन सोच गरेर अगाडि बढिरहेका हुन्छौँ। र यदि हामीले बचत गरेको छैन भने अपरझट हाम्रो चाहिँ काम गरिरहेको ठाउँबाट जागिर खोसिन पनि पुग्छ, अथवा चाहिँ हामी त्यस्तै दैवी प्रकोपले हाम्रो चाहिँ घटनाहरू भएर हामी आम्दानी गर्न नसक्ने पनि पर्न सक्छौँ, अथवा चाहिँ हामी अचानक हामीले केही सोचिरहेको बेलामा पनि हामी अपरझट यो धरतीबाट बिदाई लिन पनि सक्छौँ। समयले कहिले पनि म यसरी आउँछु, तैँले चाहिँ के अरे केही काम गरिराख भनेर भन्दैन। एउटा के अरे हाम्रा पुर्खाहरूले भनेको छ नि, आयो टप्प टिप्यो टारेर टर्दैन त्यो भने जस्तै यो महाकालको शरणमा हामी कुन बेला पर्छौँ थाहा छैन। मानिस जब गर्भमा आउँछ र 9 महिनापछि ऊ बाहिर निस्किन्छ भन्ने कुरा त हामीलाई थाहा छ, तर भोलि ऊ कुन बेला कति बेला कहाँ गएर कुन क्षणमा चाहिँ कस्तो परिस्थितिमा उसले यस धरतीबाट बिदा लिन्छ भनेर कसैले पनि भन्न सक्दैन। त्यसको कारणले पनि हामीले आफू आफ्नो लागि पनि र आफ्नो परिवारको लागि पनि केही न केही आफूले जम्मा गरेको रकमबाट अथवा कमाएको रकमबाट केही न केही प्रतिशत चाहिँ हामीले भोलिको लागि भनेर जोहो गरेर राख्यौँ भने राम्रोभन्दा राम्रो हामीले फाइदा उठाउन सक्छौँ। हेर्नुहोस् न, कति घटनाहरू हामीले सुनेका छौँ। हिजो राम्रो घर परिवार, सम्पन्न परिवार मान्छे अचानक उसको अर्थकै कारणले अथवा पारिवारिक आर्थिक असन्तुलनको कारणले ऊ राम्रो घरबाट रोडमा पनि आएर बस्न बाध्य भएको हामीले देख्न सक्छौँ। त्यसै हुँदा पनि हामीले यस बिमा बचत गर्दाखेरि एक त हाम्रो नियमित बचत गर्ने बानी हुन्छ हुन्छ, त्यसबाट हामीलाई केही आम्दानी पनि नियमित रूपमा भइरहेको छ भनेदेखि हामीले अब त्यसको जति जति हामीले नियमित बिमा बचत गरिरहेको छौँ त्यसको कयौँ गुणा चाहिँ उसले जोखिम पनि कभर गर्छ र लगानीको रूपमा पनि हामीले लिइरहेका हुन्छौँ र भोलि हामीलाई परेको बेलामा उसले कयौँ गुणा रकम बराबरको क्षतिपूर्ति पनि दिन सक्ने हुँदाखेरि पनि दिन सक्ने हुँदा आजको यो यस परिस्थितिमा चाहिँ हामीले जीवन बिमा बचत गर्नु नितान्त जरुरी छ जस्तो लाग्दछ। त्यसैले यदि हजुरले थोरै गर्नुभएको छ भने आफ्नो गच्छे अनुसार आफूले सक्ने अनुसार गर्नुहोस् अथवा गर्दै नगर्नु भएको छ भनेदेखि आजदेखि सुरुवात गर्नुहोस् र आफ्नो वरपरका साथीभाइ इष्टमित्रहरूले पनि गरेको छैन भनेदेखि कुनै राम्रो कम्पनीलाई सँग परामर्श लिएर अथवा चाहिँ हामी जस्तो बिमा परामर्शदाताहरूसँग परामर्श लिएर हजुरहरूले राम्रोभन्दा राम्रो बिमा बचत गर्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूले मलाई पनि फोन गर्न सक्नुहुनेछ। मेरो सम्पर्क फोन नम्बर हो 9855070740। र आजको यस शिवरात्रि महापर्व को पुण्यतिथिमा यो सानो भिडियो बनाउन गइरहेको छु। यसलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्तमा यस भिडियो लाई फेरि पनि मैले निरन्तरता दिने चाहिँ जमर्को गरिरहेको छु। केही हप्तादेखि केही महिनादेखि यसलाई निरन्तरता दिइरहेको छु र यसलाई नियमित हजुरले सुन्नको लागि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र हजुरले राम्रो लागेमा यसलाई लाइक, कमेन्ट अथवा बेल बटन दबाइदिएर पनि मलाई केही सहानुभूति अथवा प्रोत्साहन दिन सक्नुहुनेछ। हस्त, यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। बगेको खोला फर्कदैन, समयले कसैलाई पर्खदैन भन्दै हजुरहरू सामु फेरि अर्को भिडियो जति सक्दो चाँडो ल्याउने बाचाका साथसाथै हजुरहरूको सामने बिदा हुँदैछु र अन्तमा फेरि पनि भन्दछु र बिमा बचतले धेरै ठुलो आर्थिक सुरक्षालाई चाहिँ ठेग्ने हुँदाखेरि हजुरहरूले आजैबाट राम्रोभन्दा राम्रो बिमा बचत गरी आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गर्न नभुल्नुहोला भन्दै हजुरहरूसँग बिदा हुन्छु। हस्त, नमस्कार, शुभ दिन, यहाँहरूको मङ्गल होस्, शुभ होस्, नमस्कार।